त्यो गभर्नेन्स मोडल सेट चाहिँ गर्नुभयो, अघि दीपकजीले भन्नुभयो। तर कसैलाई उहाँले के भन्नुभयो, यो हाम्रो नेसनल कन्डिसनमा हामीले गरे हो। तिमी डेभलपिङ देश, तिमी ग्लोबल साउथ, तिमी ब्रिक्स, तिमी एससिओ कसैले पनि कपी गर्नु पर्दैन। तपाईँहरूले लिसन मात्रै लर्न गरे पुग्छ, लिसन लर्न गरे पुग्छ। जे जे हामीले गऱ्यौँ, उहाँ 2012मा महासचिव हुनुभयो, 2013मा राष्ट्रपति हुनुभयो। आजका दिनसम्म आउँदा हामीले जे जे गऱ्यौँ त्यो गरेको कुरा तपाईँहरूले लिसन मात्रै लर्न गरे पुग्छ। नेपालले, भारतले अथवा दुनियाँका आज करिब करिब 193 राष्ट्रहरूले हाम्रो मोडल कपी गर्नु पर्दैन है। हामी कसैले हाम्रो मोडल निर्यात गर्न आएका होइनौँ, हामीले एक्सपोर्ट गर्नु नै छैन, हामीले विकास गऱ्यौँ। तपाईँ कल्पना गर्नु, 4 दशकमा 80 करोड मान्छेलाई गरिबीबाट मुक्त गर्ने भने त एउटा यो मिराकलै हो नि, मिराकल हो, यो मिराकलै हो। र आजका दिनमा यो कुरा चाहिँ मैले भने होइन, तपाईँले चाहिँ नि अमेरिकाका विद्वान चाहिँ नि होइन जेफ्री स्याक्सदेखि लिएर जोन मर्सिमरहरूले भनेको कुरा हो। जो क्यापिटलिजमको पनि अब होइन क्रिटिक्स गरेर चाहिँ जो बस्नु भएको छ उहाँहरूले के भन्नुहुन्छ भने आज चिन त राइज भयो भयो, चिनले आफूलाई कहिले पनि म राइज भयो भन्दैन, तर चिन एज इमर्ज भनेर उहाँहरूले भन्नुभएको छ। त्यो कसले गर्यो? सी विचारधारै गर्यो, अथवा त्यो कसले गर्यो? पार्टी बिल्डिङले गर्यो, जसको नेतृत्व सीले गर्नु। त्यसर्थ मैले के भन्न खोजेको भने आजका दिनमा चाहिँ वैश्विक राजनीतिमा वैश्विक गभर्नेन्स मोडलको एउटा वैकल्पिक मोडल चिनले विकास गर्यो। त्यो मोडल भनेको चाहिँ के त जस्तो भन्दाखेरि चाहिँ अघि हामीले भन्यौँ, उहाँले 2012मा भइसकेपछि एउटा उहाँले के भन्नु भने दुनियाँका हरेक नेताले गरिबीबाट मुक्त गर्छु भन्छन्, भन्छ नि त, भन्नै पऱ्यो नि, राजनीति गर्न त त्यसैको लागि त हो नि होइन। तर उहाँले के गर्नु, टार्गेटेड अप्रोच, भन्नु मात्रै भएन, हामीले नेताहरूले भाषण गरे जस्तो होइन कि हो, उहाँले चाहिँ भन्नु मात्रै भएन, सेटै गर्नु, टाइम लाइन सेट, ल टकटक यो गर्ने। 2012मा आउनुभयो, घोषणा गर्नुभयो, जब जब 8 वर्षमा गरिबको 10 करोड मान्छे, 8 वर्षमा है, फेरि मैले 80 करोड भनेको चाहिँ 78देखि देङ सियाओपिङको ओपन पछाडिको सँग आउँदाको कुरा भइहाल्यो। तर सी जिनपिङले आफ्नै मात्रै पिरियडमा पनि करिब 10 करोड मान्छे गरिबबाट मुक्त भए भनेका के भने त्यो त मिराकलै भयो नि त। त्यसर्थ मैले यो एउटा कुरा गरेको है। म छोटोमा भन्छु, अब यहाँ समय चाहिँ छैन फेरि होइन। अर्को चाहिँ हामीले एउटा कन्सेप्चुअल क्ल्यारिटी पनि बुझ्नुपर्छ। पार्टी बिल्डिङ भनेको के? पार्टी निर्माण भने पार्टी खोल्नु होइन है, फेरि भ्रम पाल्नु भएन। पार्टी त सबैले खोलेको छ नि होइन, तर पार्टी निर्माण भनेको चाहिँ पार्टी निर्माणै गर्ने हो कि बनाउने नै हो। त्यो भनेको जनतालाई समृद्ध बनाउने पार्टी निर्माण गर्ने भने हो। त्यसर्थ कन्सेप्चुअल क्ल्यारिटी के त भन्दाखेरि governance of the country begins with the governance over the party. तपाईँको यदि पार्टीको चाहिँ नि होइन गभर्नेन्स राम्रो छ भने के हुन्छ, कन्ट्रीको गभर्नेन्स राम्रो हुन्छ, किन पार्टीबाटै कन्ट्रीको लिडरसिप प्राप्त हुन्छ। त्यसै अर्थमा चाहिँ पहिलो कुरा हामीले कन्सेप्ट यो पनि बुझ्नु पर्यो। त्यसैले अघि मैले के अघि दीपकजीले भन्दै गर्दा चाहिँ जसरी आज चिनको बारेमा कुराकानी हामी गर्दै थियौँ, ग्लोबल जे जसरी आज चाहिँ इमेज बनाएको छ चिनको, त्यो भनेको चाहिँ के त भन्दाखेरि आजको दिनमा चाहिँ करिब करिब होइन 19-20 ट्रिलियन डलरको इकोनोमी भएको चिन चाहिँ अब अहिले नै अमेरिकन प्रोफेसर, पश्चिमा प्रोफेसरहरूले भनेको मान्ने हो भने पनि 2035सम्म झन्डै झन्डै लार्जेस्ट इकोनोमी बन्छ भन्ने कुरा आएको छ। अमेरिकालाई उछिनेर करिब 7-8 ट्रिलियन डलरको जिडिपी छ फरक। भनेपछि त तपाईँले हेर्दा हेर्दै होइन, हेर्दा हेर्दै तपाईँको हाम्रो नेबर चाहिँ उत्तरको छिमेकी चाहिँ के हुन्छ भने चाहिँ तपाईँ सुपर पावर, उनीहरूले उहाँहरू सुपर पावर भन्नुहुन्न। कहिलेकाहीँ हामीले अन्तर्क्रियामा कुराकानी गऱ्यौँ भने हामी सुपर पावर होइनौँ, हामी त डेभलपिङ नेसन पो हो त भन्नुहुन्छ। त्यो मोडेस्टी पनि हेर्नु न फेरि, त्यतिकै त देश बन्दैन नि त होइन। त्यो एउटा मैले कुरा गर्न खोजेको। अर्को चाहिँ उहाँहरूले के भन्नुहुन्छ भन्ने गर्नुहुन्छ भने सरकार चाहिँ देश चाहिँ ल बेस हुन्छ, पार्टी चाहिँ रुल बेस हुन्छ, पार्टी चाहिँ देश चाहिँ कानुनबाट चल्छ, पार्टी चाहिँ नियमबाट चल्छ भन्नुभएको छ। सी जिनपिङ थट भने त्यही हो, पार्टी बिल्डिङ भने पनि त्यही हो, पार्टी नियमबाट चल्छ, देश कानुनबाट लबाट चल्छ। उहाँले भनेकै त्यही हो होइन। त्यसलाई सिङ्क्रोनाइज गर्नुपर्छ, सिङ्क्रोनाइज गर्यो भने पार्टी बन्छ भन्नुहुन्छ, बनाएको पनि त्यही हो। अर्को चाहिँ उहाँले के भन्नुहुन्छ भने यो सिपिसी भनेको जनताको भ्यान अग्र, यसको अग्रदस्तामा भ्यानगार्ड हो, अग्रदस्तामा कुन जनता हुन्छन्, अघि दीपकजीले पिपल सेन्ट्रिक हुन्छ, पार्टी भनेकै पिपल सेन्ट्रिक हुनुपर्ने हो। हुन त हामीले पनि त्यही भन्छौँ नि त, तर काममा हामी गर्दैनौँ नि त, एक्सनमा गर्दैनौँ। तर सिपिसीले चाहिँ के गर्यो अथवा सी जिनपिङले के गर्नुभयो, होइन होइन जनता नै हुन् है भनेर प्रमाणितै गर्नुभयो। मैले किन उदाहरण दिनु, तपाईँलाई उदाहरण पनि दिन्छु। अहिले जति पनि काउन्टीहरू इम्पोभरिस त्यहाँका भिलेजहरू जो गरिबीमा थिए ती गरिबीबाट मुक्त भए नि, त्यहाँ सी जिनपिङ आफै भिजिट गर्न जानुभएको छ। तपाईँले चिन गएको बेला हेर्नुभयो होला, उहाँ एउटा गाउँ जानुहुन्छ, गाउँबाट उहाँ चाहिँ त्यहाँ 1-2 घन्टा बसेपछि त्यो गाउँको चाहिँ तस्बिरै परिवर्तन हुन्छ। कसरी भन्दा फेरि त्यो परिवर्तन भएको गाउँलाई पनि उहाँले पुरानो अवस्था पनि राखेर नयाँ गाउँ बनाउनुहुन्छ। ती मान्छे तपाईँले 10 वर्ष पछाडि मान्छे हेर्नु भने त्यो 10 वर्ष अगाडिको गरिब, 10 वर्ष पछाडिको समृद्ध मान्छेको त्यही मान्छे छ, उसले ब्रिफिङ गर्छ तपाईँलाई।
उसको घरमा गाडी छ, घरै अर्कै छ, स्कुल छ, कलेज छ, होइन, सबै कुरा छ उसलाई। पहिलाको घर पनि राखेकै छ। फेरि यहाँ सी जिनपिङ आउनु भएको थियो, यहाँ बस्नु भएको थियो खाटमा, म यहाँ बसेको थिएँ, यहाँ फोटो खिचाएको थिएँ भनेर उसले देखाउँछ। अनि यो चाहिँ मेरो पुरानो हो, यता आउनुहोस् त भन्दा अलिक प्रतिलान्छ नयाँ घर देखाउँछ, अर्कै छ त्यो घरै घर अगाडि गाडी छ उसको, होइन, उसलाई सबै कुरा पुगेको छ। भनेपछि मान्छेले के चाहिँदो रहेछ भन्दा विकास चाहिँदो रहेछ। जब पार्टीको जनरल सेक्रेटरी राष्ट्रपति जनताको घरमा जान्छ, के खोज्छ जनताले भन्नु भने विकासै त हो जम्मा जम्मी खोज्या। त्यसले त्यो रहेछ भने पिपल सेन्ट्रिक पोलिसी त्यो भयो भने चल्दो रहेछ। मैले खालि मेरो दिपकजीले प्र्याक्टिकल कुरा गर्नु, मैले त्यसलाई अलिक थोरै थ्योराइज गर्न खोजेको हो। अर्को चाहिँ स्ट्रङ लिडरसिप हुँदो रहेछ, स्ट्रङ लिडरसिप विथ भिजन, फेरि थट, बलियो नेतृत्व मात्रै काम लाग्दैन है फेरि, तर विचारसहितको है, थट सहितको चाहियो नि त। जब विचार हो त्यो भएर सी थर्ड आएको हो। यो भन्दै गर्दा चाहिँ मलाई कस्तो लाग्छ भने नि, फाउन्डेसन चाहिँ फेरि सी थर्ड आउनुका पछाडिका फाउन्डेसन त छन्। अघि हामीले पनि महेश सरले पनि चर्चा गर्नुभयो अलिकति, माओले राजनीतिक क्रान्ति सफल पार्नुभयो, देङ सियाओपिङले आर्थिक क्रान्ति सफल पार्नुभयो, ओपन रूपमा जानुभयो। अनि दुईवटासँग गर्दै गर्दाखेरि सी जिनपिङले एउटा विचारधारा निर्माण गर्नुभयो, जसलाई संविधानमै त्यो के हो उल्लेखित छ। त्यो भनेपछि त त्यो त एउटा आम चिनिया जनताले त्यसलाई स्वीकार गरेको अवस्था भनेको त्यो जसले चिनलाई आज समृद्ध चिन बनाउँदैछ, होइन। अर्को चाहिँ आइडियोलोजिकल क्ल्यारिटी अनि युनिटी। जस्तो कस्तो हुन्छ भने अब धेरैले अघि प्रसङ्ग पनि आयो, म चाहिँ कहिलेकाहीँ चिन जाँदा म कस्तो देख्छु भने त्यतिको एडभान्स सोसाइटी मैले देखाएको छैन। म अमेरिका नै गएको छु, म साङ्घाई र न्युयोर्कका मैले तुलना गरेँ भने साङ्घाई र न्युयोर्ककै तुलना गरेँ भने म साङ्घाईलाई एडभान्स देख्छु न्युयोर्कभन्दा सोसाइटीको हिसाबले। अब झट्टै हेर्दा मान्छेले ए कम्युनिस्ट पार्टीको सरकार भन्नुहुन्छ नि, तर त्यो तपाईँ साङ्घाईमा गएर अनुभूति गर्नु, त्यो कम्युनिस्ट पार्टी भन्ने जुन तपाईँको ह्याङ्गोभर छ नि एकदम क्लासिकल शास्त्रीय ढङ्गले कम्युनिस्टलाई बुझ्नु भएको छ नि, त्यो होइन है फेरि, त्यो बुझ्नु हुँदैन। त्यो भ्रम त्यो पाल्यो भने उयो हामी बसिराख्ने हो। नेपालका कम्युनिस्ट पार्टीहरूले जसरी बेला बेला त्यो भन्नुहुन्छ नि, त्यो ढङ्गको शास्त्रीय खालको मार्क्सवाद लेनिनवाद कहीँ छुट्नु हुँदैन भनेर त्यस्तो हुँदैन। त्यो चिनमा पनि के छ, मार्क्सवाद छ, लेनिनवाद छ र माओवाद छ। मार्क्सवाद लेनिनवादलाई नै उहाँहरूले चाहिँ अनि पछि अनि त्यस पछाडि त्यो नेसनल कन्डिसन छ र माओवाद, त्यस पछाडि यो खालको समृद्ध चाहिँ नि चिन बन्दै गरे हो। त्यसो अर्थमा मैले के भन्नु खोजेँ भने चाहिँ एकदमै क्लासिकल खालको त्यो तपाईँले सोसाइटी हेर्नु भने सोसाइटीमा एकदम एडभान्स छ, एकदमै डेभलप छ। अनि जब सोसाइटी एकदम एडभान्स डेभलप छ, मान्छेले धेरै चाहिँ नि मेरो कसले सत्ता चलाएको छ, को नेता छ भन्ने धेरै खोजिराख्दैन। तपाईँ चाहिए विकास त हो जम्मा जम्मी। त्यसको अर्थ फेरि मैले त्यो डेमोक्रेसीको पार्टलाई अन्डरमाइन गरे होइन, तर त्यो अनुभूति चाइनिज पिपुलले गर्दैनन् क्या आजका दिनमा। झन्डै झन्डै मलेसियामा महाथिर मोहम्मदले, सिङ्गापुरमा ली कुवान युले गरे त्यही हो नि। त्यो बेला त 15-20 वर्ष एउटा देशको नेता प्रधानमन्त्री हुन्छ भने काहीँ न काहीँ अलिअलि अधिकार सस्पेन्ड त हुन्छ, तर के राख्छ दिमागमा, विकासै विकास, पहिला विकास, डेमोक्रेसी त विकाससँग आइहाल्छ नि भन्छ उसले काहीँ न काहीँ। अब अहिले झट्टै हेऱ्यो भने होइन, जस्तो हामीले पनि मलाई पनि घरिघरि के लाग्थ्यो भने मैले खोजेको त विकासै हो, देश विकास भयो मेरो पनि विकास हुन्छ। अलिअलि अलिअलि चाहिँ नि होइन इन्क्लोज गर्छन् टेरिटोरी, त्यो डेमोक्रेटिक नर्म्सको भन्ने गर्न दिउँ न त, विकास त हुन्छ कि भन्ने कहिले काहीँ लाग्दो रहेछ, हामीलाई पनि लाग्दो रहेछ। केही नहुँदाखेरि घरिघरि होइन सर हाँस्दै हुनुहुन्छ, घरिघरि त्यो त्यस्तो लाग्छ नि हामीलाई होइन, अब विकासै हुन्छ नि अलिअलि गर्न दिउँ न त भन्ने लाग्दो रहेछ। तर त्यसो हुँदाखेरि कहिलेकाहीँ फेरि के हुन्छ, डिक्टेटर जन्मिन्छ, त्यो चाहिँ फेरि ध्यान दिनुपर्छ हामीले। मैले नेपालको अरूको सन्दर्भमा होइन, चिनको सन्दर्भमा कुरा होइन फेरि यो, त्यतातिर नजाओस्। अर्को चाहिँ एकदमै पार्टी डिसिप्लिन यति कडा छ नि, अघि पनि भन्यो 70 लाख मान्छे त सी जिनपिङ राष्ट्र अरे महासचिव राष्ट्रपति भएपछि कारवाहीमा परेका छन्। 70 लाख, 7 लाख होइन फेरि तपाईँहरूलाई त्यो हेर्नु होला तपाईँहरूले, 70 लाख फाइनेन्सियल आर्थिक अनियमितता, भ्रष्टाचार, यस्तै चाहिँ नि होइन लेनदेन, अघि मैले भन्नुभयो त्यो एब्युज अफ अथोरिटी, अधिकारको दुरुपयोगका कारणले 70 लाख मान्छेलाई कारवाही गरिरहेको छ। त्यसमध्ये के आर्मी टप टप ब्रास छ आर्मीको, त्यहाँ रक्षा मन्त्रीहरू छन्। आज अब नेपालमा हामीले होइन करप्सनको कारवाहीको कुरा गऱ्यौँ भने हाम्रो त एकदमै ठुलो युएन क्राई होइन के के नै भइहाल्छ नि त यहाँ। तर हेर्नु त चिनमा जिरो टलरेन्स, फेरि प्र्याक्टिकल्ली गरेकै प्रमाणितै गरे। आजका दिनमा कोही पनि सबै मान्छे चाहिँ नि भ्रष्टाचारका कारवाहीमा परेका छन्। त्यसै पार्टी बन्दैन नि त, त्यसै देश बन्दैन नि त। त्यो एउटा गराएर रहेछ उहाँले। त्यो मैले तर पार्टी डिसिप्लिन चाहिँ एकदमै कडा छ। अर्को कुरा एकदम सिस्टममा छ। अनि अर्को चाहिँ मैले के भन्छु भने एकदमै कन्सन्ट्रेटेड अप्रोच छ। जस्तो काउन्टी, भिलेज, डिस्ट्रिक्ट, प्रोभिन्स र सेन्ट्रल, ठ्याक्क चाहिँ सेन्ट्रलको निर्देशन आउँछ, तलसम्म ठ्याक्कै त्यो के हुन्छ एकदमै अप्रोच मिलेर आउँछ। जब पार्टीले निर्देशन दिन्छ त्यसपछि काउन्टी सानो काउन्टी भयो, त्यस पछाडि भिलेज भयो होइन, त्यस पछाडि त्यो डिस्ट्रिक्ट भयो, त्यस पछाडि तपाईँको प्रोभिन्स भनेको करिब करिब 5वटा लेयरमा चाहिँ ठ्याक्क ल काम गर्ने गरिहाल्ने गरिहाल्यो भइहाल्यो। त्यो हुन त एकैछिनमा काम चाहिँ उहाँले सुरुवात गरिहाल्नुहुन्छ र त्यो सम्पन्न पनि गरिहाल्नुहुन्छ। सेट अघि मैले डेडलाइन पनि सेट छ, टार्गेटेड छ, कन्सन्ट्रेटेड छ। त्यसो भए त विकास निर्माण सम्भव अरे असम्भव भन्ने त कुरै भएन।
त्यसर्थ त्यो पनि तपाईँले देख्नुहुन्छ त्यहाँ चाहिँ मलाई लागेको कुरा र मैले यसो पढ्दा देखेको। अब यो सबै भइसकेपछि चाहिँ आजको दिनको चिन चाहिँ कस्तो भयो त भन्दाखेरि चिनको एउटा फिलोसफी छ। हुन त चिनको तपाईँले हेर्नु भने चिन चाहिँ विश्वको सबैभन्दा पुरानो सिभिलाइजेसनल स्टेट हो। करिब करिब 5000 वर्षको इतिहास छ चिनको। साँच्चै भन्ने हो भने हामी त होइन यस्तो देश छौँ जो चाहिँ चिन र भारतको बिचमा बसेको छौँ, जो हाम्रो चुनौती होइन अवसर मात्रै हो, खालि हामीले बुझ्न सकेनौँ कि यो करिब करिब विश्वको सबभन्दा बढी जनसङ्ख्या भएका इमर्जिङ, एउटा इमर्ज पावर एउटा इमर्जिङ पावरको बिचमा बसेको हामी छौँ। तर हामीले यसलाई कहिले पनि अवसर एक्सप्लोर गर्नै सकेनौँ। हामीले चुनौती ठान्यौँ, ठान्दा ठान्दै हामी चाहिँ सानो हुँ अब होइन, फेरि कसै कसै पहिला चाहिँ यसो भनियो भने फेरि नेरेटिभ चेन्ज गरेर काम चाहिँ केही पनि भएन। त्यसैले चाहिँ चिनले अहिले के पोलिसी लिएर आयो त भन्दा सेयर डेभलपमेन्ट सेयर डेस्टिनी, विकास पनि बाँडौँ भाग्य पनि बाँडौँ, हामीले एक्लै विकास गर्नु छैन। यो कतिखेर आउँदो रहेछ यो भने जब चिनले आफूले विकास गर्यो नि। तपाईँ यसो हेर्नु त आजका दिनमा हामीले जसलाई रुल बेस, जसलाई नियममा आधारित विश्व व्यवस्था भन्यौँ, त्यसले चाहिँ नियम तोड्या तोडै छ। ग्लोबल अर्डर त्यसले डिसअर्डरतिर लगाएको छ हामीलाई। अनि जसलाई चाहिँ हामीले एउटा पार्टीको निर्देशनमा चलेको भन्यो, त्यसले चाहिँ के भन्छ विश्वको बारेमा रुल बेस सिस्टममा जाउँ न भनेर भने चाहिँ डब्लुटिओ चिनले बनाए होइन कि, आइएमएफ चिनले बनाए होइन, वासिङटन कन्सेन्सस पनि चिनको होइन नि। त्यही चाहिँ मान्नु भन्छ चिनले, त्यही चाहिँ फेरि कसले उल्लङ्घन गर्छ, डोनाल्ड ट्रम्पले उल्लङ्घन गर्नुहुन्छ, उहाँले मान्नुहुन्न भनेपछि त यो त अरूडो भएछ नि त। जो चाहिँ जसले जुन संस्था बनायो त्यही संस्थाको चाहिँ विरुद्धमा उसले एक्ट गर्छ। अनि हिजो जसलाई आरोप लाग्यो त्यसै के भन्छ, होइन होइन हामी त यो अहिलेको रुल बेसलाई मानेका छौँ नि, हामीले त नियमलाई मानेका छौँ भनेर उसले भन्दैछ भनेपछि त हामीले एउटा चेन्जेस देख्छौँ। म छोटो छोटोमा जाँदैछु। अनि मैले त्यो सेयर डेभलपमेन्ट सेयर डेस्टिनी किन भनेको भने आजका दिनमा अघि अघि पनि मेन्सन चाहिँ भयो होइन, जस्तो आज चिनले ल्याएका पहलहरू रिजनल छैनन्, एकदम ध्यान दिनुपर्ने है, कति कति फरक छ। र सी थर्डले के गर्यो भन्दा चिनले आज अनाउन्स गरेका ग्लोबल इनिसिएटिभ ग्लोबल हुन् भनेको वैश्विक हुन्, तर अमेरिकाले गरेका अथवा वेस्टर्न लेड अर्डरले गरेर के गर्छ, उसले के गर्छ, सेक्युरिटी अलायन्स, क्वाड चिनको होइन नि, सेक्युरिटी अलायन्स, अकुस, त्यो अकुस कसको, चिनको होइन नि, त्यसको आफ्नै छ, नाटो, यस्तै यस्तै धेरै कुरा जसले चाहिँ के गर्छ, मिलिटरीले तिमी मेरो ठाउँमा आऊ, तिम्रो सेक्युरिटीको जिम्मा हाम्रो हो, दामा हामी बिगर्छौँ भन्छ र चाहिँ त्यो देशको अरे तपाईँको डोमेस्टिक पोलिटिक्सको रेजिम चेन्जमा पनि उसले भूमिका खेल्छ। तर आजका दिनमा हामीले चिनलाई हेऱ्यौँ भने चाहिँ उसले के भन्यो, होइन हामी कसैको रेजिम चेन्जमा लाग्दैनौँ, हाम्रा इनिसिएटिभहरू ग्लोबल छन्, रिजनल छैनन्, हामी कसैसँग गठबन्धन बनाउँदैनौँ, गर्छौँ वैश्विक गर्छौँ, वैश्विक गठबन्धन भनेको विश्वको गठबन्धन गर्छौँ, विश्वको विकास गर्न लाग्छौँ, जस्तै global development initiative, global security initiative, global civilization initiative, global governance initiative भने के, सभ्यता पहल, विश्वको सभ्यता पहल, चिनको सभ्यता पहल भने होइन, साउथ एसियाको पनि भने होइन, अथवा इस्ट एसियाको भने होइन, विश्वको भने है, हामी ध्यान दिनुपर्ने। विश्वको सभ्यता पहल भन्ने कोही मान्छेले चाहिँ सोच्ने के त भन्दा विश्वकै बारेमा सोच्यो नि त, उसले आफ्नो पेट्टी इन्ट्रेस्ट सोचेन। तर मैले के भन्न खोजेको भने त्यो अघि अघि मैले समग्रतामा त्यो एउटा चाहिँ गभर्नेन्सको मोडलै चाहिँ सेटअप गरौँ भन्ने कुराको ब्याकअप चाहिँ फाउन्डेसन चाहिँ यी हुन् क्या, यिनले त्यो प्रमाणित गर्छन्। अब कुरा के आउँछ त भन्दाखेरि चिनले त्यति मात्रै गर्यो त, यति मात्रै गरेर चिनले चुप लागेर बस्यो भन्दा बसेन। उसले के भन्नु त भन्दाखेरि आजका दिनमा तपाईँले हेर्नुभयो भने विश्वमा साँच्चै भन्ने हो भने अफ्रिकालाई हामीले चाहिँ आजका दिनमा के भन्छौँ भन्दा अफ्रिकाको बारेमा हाम्रो दिमागमा पहिला इम्प्रेसन अर्कै आउँछ नि, तर सबभन्दा बढी अफ्रिकाको विकासमा कसैले लगानी गरेको छ भने चिनले गरेको छ। अब कसै कसैले भन्ला भने स्ट्राटेजी लगानी स्ट्राटेजी पनि हुनसक्छ, तर विकास त भयो त, माइनिङमा होला, रेलवेमा होला, भएको भएछ नि आज विकास। आज इस्ट एसियामा हेर्नु भने छ, तपाईँले चाहिँ यो चाहिँ होइन पनामा क्यानलदेखि लिएर तपाईँले पेरुमा डिपसिप प्यानल हेर्नुभयो भने पनि छ नि त। त्यसैले भन्न खोजेको के भने जब तपाईँ चाहिँ सी विचारधारा अथवा चाहिँ नयाँ युगका लागि चिनिया समाजवादको जो मोडलको कुरा हामी गर्छौँ त्यो मोडलले वैश्विक रिकग्निसन प्राप्त गरिसकेको अवस्था छ। त्यसले आजका दिनमा चाहिँ अमेरिकाले पनि एउटा के स्वीकार गरेको अवस्था तपाईँलाई पनि याद छ, डोनाल्ड ट्रम्प चाहिँ नि चिन भ्रमणमा आउँदाखेरि त्यो ताइवानको विषयमा चाहिँ जुन खालको जे सोची भनिएको थियो त्यो कुरा काहीँ कतै उठेन। किन उठेन त होइन, हामीले सिम्पल बुझ्नुपर्ने कुरा एउटा यो छ। अर्को कुरा चाहिँ के छ भने चिन र अमेरिकाको सम्बन्ध आजको दिनमा चिनले अमेरिकनले डकुमेन्टमा के लेख्नुभयो उहाँले स्टेट डिपार्टमेन्टमा भने चिन चाहिँ हाम्रो एउटा कम्पिटेटिभ पावर हो भन्नुभएको छ। सही हो, कम्पिटेटिभ पावरै हो, त हिजोसम्म त्यो कम्पिटेटिभ पावर थियो थिएन भन्ने बारेमा उहाँहरूको के थियो त्यो ढङ्गले सोच्नु भएको थिएन, भनेको काहीँ न काहीँ त्यो थ्रेट भयो। अब तर चिनले फेरि त्यो थ्रेट भयो भनेर त्यसरी आफूलाई प्रोजेक्ट गराएको छैन। अघि मैले भने देङ सियाओपिङको बेलामा चाहिँ तपाईँको के अरे होइन मुसा चाहिँ मार्नु पर्यो बिरालो जस्तो होस् भन्ने जो कन्सेप्ट थियो, त्यसले चाहिँ आजका दिनमा चाहिँ मुसा चाहिँ मारेको अवस्था देख्छु मैले सी जिनपिङसम्म आउँदाखेरि। त्यहाँ उनले भने मार्नुपर्छ भन्थे, आज मारेको अवस्था छ। त्यो भनेको चाहिँ के भने hide your time, bide your time, hide your strength भन्ने जुन फिलोसफी थियो देङ सियाओपिङको, तिमी जुन बेला तिमी देखिन्छौ त्यो बेला तिमी सशक्त देखिनुपर्छ, अहिले तिमीले बाहिर नदेखाऊ, क्षमता नलुकाऊ बरु भन्ने जे थियो, तर आजका दिनमा सी जिनपिङको विचारधारा मार्फत त्यो क्षमता देखियो है। अब चिन आयो, अब चिनमा रोक्न कसरी सक्दै सक्दैन। अनि के गर्छ हामीले, चिनले के गर्छ भन्ने चाहिँ महत्त्वपूर्ण हो कि हामीले के गर्छौँ भन्ने महत्त्वपूर्ण होइन। अब चिनले के गर्छ भन्ने चाहिँ महत्त्वपूर्ण भयो। त्यसैले मैले के समग्रमा आजका दिनमा 5G होइन AI जे जे भनौँ हामी, अब स्ट्यान्डिङ आर्मी लङ डिस्टेन्सको क्षेपास्त्र भन्यो भने चाहिँ नि अमेरिकाको भन्दा चिनसँग बढी ठुलो छ, रसियासँग सबभन्दा बढी छ होइन। यस्ता धेरै खालका कुराहरू छन्। मैले अन्त्यमा के मात्रै भन्न खोजेको भने समयलाई हेर्दै हाम्रो छिमेक एउटा देश, उत्तरको छिमेक देश, एउटा इमर्जिङ होइन इमर्ज भइसकेको पावर, दुनियाँलाई ऊ सपोर्ट गरेको छ, ठुलो लगानी गरेको छ दुनियाँमा। तर आजका दिनमा हामीले चाहिँ त्यो छिमेकीबाट जे लिन सक्नु पर्थ्यो लिन सकेनौँ। म पार्टीको कुरा गरेँ, यो पार्टीको विषय नै हो नि, यो त सरकारको विषय हो नि त। फेरि हिजो धेरै पार्टीहरू सरकारमा हुनुहुन्थ्यो, आज पनि नयाँ पार्टी, यङ पार्टी होइन, अब उहाँहरूले यङ पार्टी यङ नेताहरू हुनुहुन्छ। हामीलाई के चाहियो? म विचार अघि एउटा कुरा विचारधाराका दृष्टिकोणले आजको समय विचारधाराको समय नै होइन। यो ग्लोबल अर्डर नि रियलिस्ट ग्लोबल अर्डर हो। यसले के भन्छ भने तपाईँको देशको विकास चाहिँ प्रधान विचार होइन भन्छ। रियलिजमको अर्थ त्यही हो। म त आइआरको विद्यार्थी हुँ। रियलिजम भनेकै के हो भने तपाईँको स्वार्थ चाहिँ महत्त्वपूर्ण हो, देशको स्वार्थ। अहिले तपाईँ इन्डियालाई हेर्नु त, जयशङ्कर र नरेन्द्र मोदीको पोलिसी के हो? मल्टी अलाइनमेन्ट हो, हाम्रो जस्तो नो अलाइनमेन्ट होइन। मल्टी अलाइनमेन्ट किन भनेको भने जहाँबाट भए पनि भारतको हित चाहिँ हेर्ने हो, छोडिदिनुहोस् देश, छोडिदिनुहोस् विचार। त्यही भएर रसियासँग पनि सम्बन्ध छ, अमेरिकासँग पनि सम्बन्ध छ, सबैसँग छ नि त। उसले चिनसँग पनि राम्रै सम्बन्ध बनाएर अहिले त पछि पछि हिँडेको छ। भनेपछि त आजको युग विचारधाराको युग होइन। जब आइडियोलोजी बेस्ड ग्लोबल अर्डर होइन भने तपाईँले हेर्ने चाहिँ डेभलपमेन्ट नै हो, तपाईँले हेर्ने आफ्नो देशको इन्ट्रेस्टै हो। त्यस्तो ढङ्गले हेर्नुभयो भने सम्भवतः चाहिँ सी जिनपिङले सी जिनपिङ विचारधारा अथवा अघि हामीले भने जस्तो नयाँ युगका लागि चिनिया विशेषताको समाजवाद भनेकै के हो भने सबैले विकास गरौँ, हामीले विकास गरेर एउटा मोडल अन the table हामीले एउटा सेट गर्नु, त्यो टेबलमा छ, तपाईँहरू हेर्नुहोस्, तपाईँले कपी चाहिँ गर्नु पर्दैन तर सिक्नुहोस् भनेको। त्यसो अर्थमा चाहिँ मैले अन्तिममा यो सबै कुरालाई हेरेर अब म धेरै हाम्रो पार्टीले उपदेश दिने होइन, उपदेश दिने अथवा यसो गर भन्नु उसो गर नबुझेको चाहिँ होइन। फेरि मलाई थाहा छ यो कसैले नबुझ्नु भएको होइन। उहाँहरूलाई के लाग्यो भने गर्छु भन्दा भन्दै टाइम सकिएको चाहिँ थाहा नभएको हो, गर्छु भन्नुभयो टाइम सकिएको थाहा भएन। अब डाउट त मलाई अहिले के लाग्छ भने हामी जस्तै यो यङ साथीहरू होइन, मभन्दा अझै यङ साथीहरू चाहिँ आउँदाखेरि त मलाई अलिक शङ्का छ, डिपार्चर भन्नु त डिजास्टरतिर पो जाँदैछ कि भन्ने मलाई शङ्का छ। त्यो नहोस् भन्ने म चाहन्छु। आयोजकलाई फेरि पनि यो बडा ठुलो दिग्गज विषय, यत्रो चाहिँ नि विषय जहाँ जसको बारेमा यसरी छोटो समय बोल्ने कुरा आफैमा चुनौतीपूर्ण छ, त्यसमा पनि फेरि यहाँ त होइन त्यस्तो देश विदेश सबै बुझेको दिग्गजहरू हुनुहुन्छ, उहाँहरूको अगाडि मैले चाहिँ नि आफ्नो धारणा यसरी राखेँ। काहीँ केही चाहिँ नि गल्ती भएछ भने पनि माफ गर्नुहोला।